यो पनि तरिकाले मुलुक बन्छ। मुलुक बनाउने कि के गर्ने? मुलुक बनाउने होला नि। मुलुक बनाउने तमाम आधार छन् नि। हामी आर्थिक रूपले, सामाजिक रूपले, हरेक कुराले छ नि। बीपीले भन्नुभयो हामीले केही गर्न सकेनौँ भने युवाहरूले हाम्रो लागि र मुलुकको लागि गर्दैनन् भन्ने शब्द पनि त भन्नुहुन्छ नि बीपीले। तपाईँले मलाई पढ्न पठाउनु भएको छ, डाक्टर पढाउनु भएको छ, इन्जिनियर पढाउनु भएको छ, कमर्स पढाउनु भएको छ, आर्ट्स पढाउनु, मैले मास्टर गर्छु, तर मैले डाक्टर पढे पनि अहिले अरू देशमा जाँदाखेरि फेरि एक वर्ष कोर्स गर्नुपर्छ। अहिले उनीहरूको एक वर्ष कोर्स समान गराएर पाठ्यक्रम बनाउन सक्नुहुन्न। एउटा पाठ्यक्रम पनि बनाउन नसक्ने देशमा बस्नुभन्दा म उहीँ गएर पढ्छु नि भनेर केटाकेटी अहिले हिँडेका छन्। त्यसको जवाब दिनु पर्दैन। यही रक्सोलमा जाँदा 65,000मा मोटरसाइकल चढ्न पाइन्छ, 8 लाखमा स्कर्पियो गाडी चढ्न पाइन्छ। यहाँ आउँदाखेरि त्यही मोटरसाइकल 5 लाख पर्छ, त्यही स्कर्पियो गाडी 60 लाख पर्छ। हरेक स्कुलहरू हुन्छन्, परोपकारी संस्था हुन्छन्, इन्डियन एम्बेसीमा लाइन लाएर निवेदन दिएर मैले बस पाऊँ भनेर भन्छन्। ए बाबा, तपाईँले हाइड्रो निकाल्न कर निकालेर तपाईँले चाहिँ नि हाम्रा छोराछोरी गाडी चढ मोटरसाइकल भन्न दिन हुँदैन, तिमीले दिँदैन भने तिम्रो देशमा किन बस्छु भनेर अहिले बच्चा बच्ची हिँडेको छ। मञ्चमा यति भाषण गर्दै हिँड्नुहुन्छ तपाईँ, तपाईँसित यति नदी नालाहरू छन्, निकालेर जनतालाई किन दिनुहुन्न? किन मनाङ र मुस्ताङमा अहिलेसम्म बिजुली पुगेको छैन? जलस्रोतको धनी भन्नुहुन्छ, अहिलेसम्म बिजुली निकाल्न सक्नुहुन्न। यो के हो बाबा? तपाईँ सक्नुहुन्न भने तपाईँको देशमा किन बस्ने? म त हिँडेँ भन्दा कम्बर कसरी विदेशतिर जान्छ? त्यसको जवाब दिन पर्दैन अहिले? क्या नयाँ चुनौती, नयाँ आवश्यकता, नयाँ युवाहरूले दिएको कुरा चाहने कि तिनको बारेमा सम्बोधन गर्ने कि उही पुरानै कुरा गर्ने? बीपीले भन्नुहुन्थ्यो भनेको छ, बस्यो छ। विदेश बीपीले भन्नुहुन्छ भनेको छ, बस्यो। बीपीले भनेको छ, भनेको छ, बस्यो छ। बीपीको नाममा बीपी राजमार्ग बनाएर त्यत्रो उदार दिल भएको बीपी राजमार्ग वान वे बनाइदियो छ। One way. Pushpalal भनेको छ, दिन वर्षको एकचोटि भाषण गरेको छ, पुष्पलालको नाममा बाटो भनेको छ, जीवनभरि नसिद्धिने खनेको छ, त्यहीबाट कमिसन खाएको छ, बसेको छ। यो पनि कुनै तरिका नसम्झिएपछि कसरी चल्छ मुलुक? सत्तामा आउँदा नसम्झिने, सत्ता बाहिर गएपछि बीपी मात्रै चाहिने, मुलुक चल्दैन। यति कुरा हो तपाईँलाई। मलाई यो कुरा हामीले सम्झिन पर्यो। त्यसैले बीपी योग्य हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो। तपाईँले हामीले बुझ्नु पर्दैन। जन्मसङ्घको चुनाव हारिसकेपछि, 36 सालको जन्मसङ्घको चुनाव हेरेपछि बीपी हामी सबै पाल्पामा थियौँ। बीपीले के भन्नुभयो? यो वर्गीय सङ्गठनको सदस्यता लिन नदेऊ, ल बाध्य नपार, हामीले भाग लिन्छौँ भनेको होइन। पाल्पाबाट म सुन्छु नि त। एउटा वर्गीय सङ्गठनको सदस्यता दिन नसकेपछि सधैँ रहिरहन्छ भन्ने नसम्झनु होला। हाम्रो अहिले ढुन्डे दाई कति वर्षको हुनु हो? ढुन्डे दाईले भन्नुभयो यो प्रदेश यो डिसेन्ट्रलाइज गरौँ, यो 5वटा प्रदेशमा अधिकार बाँडौँ त। ढुन्डे दाईले त्यति बेला भन्नुभएको छ, यो त कहाँको दलाल हो, बुढो मान्छेलाई खिउ खिउ पार्यो त्यति बेला। आज हामीले के अवस्था पुग्यो? ढुन्डा दाईले भनेको मानेको भए आज यो स्थिति हुन्थ्यो। त्यसकारण हाम्रो समस्या कहाँ हो भन्नुहुन्छ भने हामी बिहानदेखि साँझसम्म सबले टिका लाउनु छ। बिहानदेखि साँझसम्म जन्मदाखेरि पनि महाभारत, रामायण, भगवान कृष्ण, भगवान राम, राजा राम, विदुर मन्त्री, वीरवर मन्त्री, हरिश्चन्द्र रामवीर भनेर पढेको छ बिहानदेखि साँझसम्म। जन्मेदेखि मन्त्री मर्दाखेरि तारनासको 12 दिनका दिनमा त्यही सप्ताह त्यही भाव होइन। पढ्दाखेरि राम राजा पढ्ने, दानवीर हरिश्चन्द्र राजा पढ्ने, पढ्दाखेरि पढ्ने विदुर पढ्ने, जस्तोसुकै जवाब दिन सक्ने बिरबल पढ्ने, पढ्दाखेरि चाहिँ नि कमाउन पर्ने राजा, कमाउन पर्ने नेता मिलेन। यति कुरा हो। यो कुराबाट हामीले मुलुकलाई लैजानु पर्यो नि त, तब त मुलुक बन्छ। त्यस कारणले मिलेन नि। न राजा बीपीले मात्रै बुझेर त हुँदो रहेछ नि त। राजाले पनि त्यति बेला बुझिदिएको भए त आज यो हुन्थेन। को थियो नेपालमा गणतन्त्रवादी? कोही थिएन। तपाईँलाई भनिदिन्छु मैले, कसैले राजा फाल्न चाहेका थिएनन्। आज हामी एक थरी राजा चाहिन्छ भनेका छन् त। मलाई तपाईँलाई भन्छु, राजा त्यति बेला अहिले जो ज्ञानेन्द्र हुनुहुन्छ उहाँले त्यति बेला मैले बस्न चाहन्छु भनेर कमान्डर राजा पनि चाहन्छु भनेर हिंसा भएको भए त राजा रहन्थ्यो नि। यो देशमा राजा किन भनेको राजाले मात्रै हो कि राजाले पनि हो, हामीले मात्रै गणतन्त्र ल्याएका के भन्न भाषा बुझ्नेले गर्ने कुरा हो। राजाले पनि यो देशमा गणतन्त्र ल्याउनलाई योगदान गरेका हुन्, त के हो त भन्ने कुराको यसको लामो समीक्षा गर्नुपर्छ। अब अहिले आएको संविधान कति शानदार छैन भन्दाखेरि पनि यो अत्यन्तै गाह्रो छ। हेर्नुहोस्, त्यसै बोलेर हुँदैन, गाह्रो छ नि। माओवादीको युद्ध छ, माओवादीको युद्ध थियो कि थिएन? हलेरीमा चाहिँ नि महेश आचार्य संचार त्यो रक्षा मन्त्री हुँदा आज माओवादी घेरिँदैछ, माओवादीको घेरा यहाँनिर पुग्दैछ भनेर बिहान समाचारमा सुन्नु होइन। रक्षा मन्त्रीले थाहा पाउँदा त न माओवादी छन्, सब हात मिलाएर बाहिर गइसकेका छन्। देशको रक्षा थाहा नपाएको देश होइन भन्यो भने सबै मिलेर त हो नि। अब सबै मिलेको छ, हतियार पनि किन्न दिँदैन, नत्र त माओवादी त्यति बेला सिद्धिँदो रहेछ नि। तपाईँलाई ल त्यसै थाहा छ नि, त्यति बेला सिद्धिँदो रहेछ। हतियार पनि किन्न नदिने, पुलिस पनि चलाउन नदिने, सेना पनि नचलाउन नदिने, सबैले हात मिलाइसके। अब यो सम्झौता गर्नुपर्छ, शान्ति सम्झौता गर्नुपर्छ भनेर चाहे दिल्ली चाहे नेपालमा गरून् चाहे हपुरेमा गरून्, शान्ति सम्झौता गर्यो।
राम्रो छ नराम्रो थियो अहिले थाहा हो, अहिले विश्लेषण गर्न जाने हो नि। त्यति बेला 17,000 भन्दा बढी नेपाली मारिए, माओवादी मारिए पनि एमाले मारिए पनि मारिएकै त हुन् नि, नेपाली मारिएका हुन् नि, मारिए। त्यसलाई हामीले रोक्यौँ। रोकिसकेपछि हामीले यो निम्ति माओवादीले भनेका धेरै एजेन्डाहरू हामीले मान्यौँ, यसमा कुनै दुई मत छैन, धेरै मान्यौँ एजेन्डा। त्यति बेला हाम्रो प्राथमिकता के, गाउँ गाउँमा हिँड्न पाइयोस्, मान्छे नमरोस्, नपाटियोस्, विस्थापित नहोस् भनेर पहिलो एजेन्डा त्यही थियो नि। त्यति बेला नेपालीले स्वागत गरे गिरिजाप्रसाद नोबेल पुरस्कार प्राप्त गर्नुपर्छ, क्रान्ति ल्यायो, सबैले भनेकै त हो नि। अहिले आएर कुरा गरेर हुन्छ? मान्छे कुरा मार्ने कुरा रोकियो, मर्ने र मार्यो। त्यसपछि हामी संविधान बनाउन गयौँ। संविधान पनि कस्तो भयो भन्नुहुन्छ भने प्रचण्ड पहिलो संविधानबाट वामपन्थीको बहुमत आयो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, बाबुरामजी हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो। जी त्यति बेला कस्तो हुनुहुन्थ्यो होला? रोल्पाका मगरका छोराछोरीलाई देशभरि बन्दुक बोकाएर टल नल गरेर राजा पनि तुरुमान तुरुमान, संसार भारत होस् अमेरिका होस् सबैलाई हिलाउन खेलाउन सक्ने कति चतुर त्यति बेलाको प्रचण्ड कस्तो थियो होला? प्रचण्डलाई व्यक्तिहरूले चारजना मिलेर संविधान बनाउन सक्नु भएन, बनाउन नसकेको त हो नि। फेरि न्यायाधीशलाई ल्याए, दोस्रो संविधान ल्याए, बनाइसकेपछि चुच्च दारी परेको, कम बुझ्ने, बुझेको पनि कम, चुच्च दारी पालेको, परिवार गृहस्थीविहीन एउटा व्यक्तिलाई प्रधानमन्त्री बनायौँ। उहाँको नेतृत्वमा एकातिर प्रचण्डजी, एकातिर माधवजी, एकातिर कमल थापाजी, सबलाई राखेर हामीले संविधान बनाएको त हो नि। त्यही राम्रो थियो। अब अहिले आएर समीक्षा गर्नु पर्यो, हामीले किन राम्रो गरेको? मैले सिग्नेचर गरेको त्यो समय किन राम्रो गरेको? महादेव भगवानको पालामा दुर्गाले बन्दुक बोक्थिन् रक्षाका निम्ति, सरस्वतीले शिक्षा मन्त्रालय चलाउँथिन्, अर्थ मन्त्रालय चलाउँथिन्। तर 21औं शताब्दीमा आउँदा ती दुर्गा, ती लक्ष्मी, ती सरस्वती चाहिँ नि कुटो कोदालो वन बलात्कार बम्बईमा बेकिने भयो कि भएन महिलाको? हामीले सोच्छौँ कि त्यो महिलालाई सही स्थानमा लेख्न सके भावना पनि मर्छ, हिंसा पनि अन्त हुँदैन भनेर हामीले संसदमा 33% महिलाको व्यवस्था गरेको हामीले होइन। लौ त अहिले भारतले र चीनले हामीले गरे जस्तो गरौँ त, के शक्तिशाली भारत। मणिपुरको समस्या समाधान हुन सकेको छ? अमेरिकाले समस्या समाधान गर्न सकेको छ? हामीले त हिंसाको समाधान गरेका हौँ नि। यो विश्वको सबैभन्दा प्रथम देश हो नि, हामीले गरेका महिलाले ल्याएका हौँ। भगवानको बेलामा दलित भनेर, विश्वकर्मा भनेर, ब्रह्मा विष्णु महेश्वर हामीले।